कस्तो पसिना आयो बिहान बिहान हेर्नुहोस् त।
ए के गर्ने पैसा आयो गाँठो त्यस्तो बिहान बिहान?
दुःख भयो भन्नु। बिहान बिहानै के गर्ने, काम गर्नुपर्छ। घर पोत्दा पोत्दै पनि आइहाल्छ, घर आएपछि कामले जिन्ती लियो, गाह्रो छ जिन्दगी।
ए हो र, के भन्छ काम गर्ने गाह्रो भए भए एउटा मान्छे लिइकन पो आउनुपर्छ क्या हो गाँठे, घरमा काम सघाउनलाई क्या तिमीलाई पनि
कस्तो मान्छे
घरमा एउटा त्यो कान्छी बुढी पो लिइकन आउनुपर्छ क्या हो गाँठे। तिमीलाई गाह्रो भए भए तिमीलाई सघाउने पनि भइजाला, सजिलो होला।
फेरि भन्नुहोस् त, के भन्नु पऱ्यो कान्छा?
कान्छी बुढी लिएर आउनु पर्यो क्या, तिमीलाई काम गर्ने गाह्रो भए भए अनि तिमीलाई सजिलो पनि हुन्छ, काम सघाउने मान्छे ल्याइदिनु पर्यो भने।
धेरै रिस नउठाउनुहोस् है भैया, भैया बरु म सबै काम गरिहाल्छु, पसिना निक्ले पनि जे निक्ले पनि गरिहाल्छु। नौन नौन कुरा नगर्नुहोस्, धेरै रिस नउठाउनुहोस् धेरै। के कान्छी ल्याउँछु कान्छी ल्याउँछु।
ए कस्तो रिस रहेछ नि गाँठे हो यार, यस्तो यार के भयो त नि, तिमीलाई गाह्रो भएको छ भन्दाखेरि पो अब यार बुढीलाई गाह्रो भएको छ, अब एउटा काम गर्ने सघाउने मान्छे ल्याउनु पर्यो भने त नि गाँठे।
त्यो सघाउने त आउली, सघाउन त आउली, राम्रो भन्नुभयो, राम्रो राम्रो सोच्नु भयो रहेछ।
ए म त विदेशबाट आउँदाखेरि के भन्छ अरे कान्छीलाई पनि लिइकन आउँ कि साथसाथै भनेको थियो त गाँठे हो, यो पाइनु भएन त गाँठे हो।
रिस नउठाउनुहोस् धेरै, रिस नउठाउनुहोस्। त्यो कान्छीले गरिकन हुने होला अब। कान्छी लिन आउनु पाउनु लाएर घर त भाइ, त्यो कान्छी ल्याउँछु पो गरे कि गर्नु भने कान्छी ल्याउने यस्तो अनुहार हेर बाल अनुहार कस्तो अझ कान्छी ल्याउँछु गरे, कान्छी ल्याउनु के हेर्नु र? पकाइन खानु मलाई के हेर्नु त? मलाई पकाइन खानु भन्नु क्या? धेरै रिस उठाउने न धेरै, कान्छी ल्याउँछु कान्छी ल्याउँछु।
है तिमीलाई गाह्रो भयो भनेर पो अन्त कान्छी लिएर आउँछु भनेको त नि।
धेरै रिस नउठाउनुहोस्, धेरै रिस नउठाउनुहोस्। लिन आउँछु लिन आउँछु लिन आउँछु, लिन आउनुहोस् न। आएपछि जानेको छु मैले कस्तो गर्नुपर्छ भन्ने कुरा मलाई थाहा होला।
तिमीले के गर्छौ र गाँठे, एउटा झिँगै मार्न सक्दैनौ?
सजिलो होला र। झिँगै मार्न सक्छु सक्दैन, पहिला लिन आउनु न, लिन देखाउनुहोस् न पहिला।
ए एउटा मुसादेखि डराउने मान्छेले अनि त्यहाँबाट झन् तिमीलाई झन् गाह्रो भएको छ अनि के भन्छ सघाउने मान्छे ल्याउँछ भन्दाखेरि पनि कराउँछौ त गाँठे हो।
कराउँछौ त लिन आउनुहोस् न पहिला। लिन आएपछि के गर्छु, माया गर्छु कि चार्छु के गर्छु मलाई मात्र थाहा छ। पहिला लिएर देखाउनुहोस् न।
ए ल ल त्यो भए त म घरै आन्न गाँठे, बरु विदेशै बस्नु पर्यो यार।
घर नआएन आफ्नो बालबच्चा कहाँ हान्यो र?
आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्, यसरी भैँसी चराइराखेको छ हेर्नुहोस्।
ऊभन्दा दक्षिण।
हरिया काखा करेम करेम मकै बाली दर्याम दर्याम हरिया काखा करेम करेम।